श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, यहाँहरूलाई स्वागत छ। म पण्डित भानुभक्त खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टिभी। आज म योहो टिभीको कर्मकाण्ड श्रृङ्खलामा देश विदेशमा रहनुभएका समस्त सनातन हिन्दू धर्मावलम्बीहरूले यो भिडियो हेरेर आफै पनि आफ्नो जन्मोत्सव पूजा गर्न सकुन् भन्ने हेतुले संक्षिप्त रूपमा म आज जन्मोत्सव पूजा विधिका बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिले पूजा गर्ने व्यक्तिले पूजा गर्ने ठाउँको छनौट गर्नुपर्दछ। छनौट गरिसकेपछि पूजा गर्ने ठाउँ सफा राख्नुपर्दछ र सफा गरिसकेपछि त्यस पूजा गर्ने ठाउँमा पूर्व र दक्षिणको कुनामा दियो राख्नुपर्दछ र त्यो दियोमा तिलको तेल अथवा घिउ हालेर बत्ती राख्नुपर्दछ। यसरी दियो स्थापना गरिसकेपछि पूर्व र उत्तरको कुना अथवा त्यसलाई हामी ईशान कोण भन्दछौँ, त्यस ईशान कोणमा कलश राख्नुपर्दछ र त्यस कलशलाई केसरी चन्दन अथवा रातो चन्दन अथवा जे को चन्दन छ आफूसँग जे छ त्यस चन्दनले स्वस्तिक अथवा धर्काहरू हानेर त्यस कलशमा दुबो पुष्प आदिले सजाइएको कलश त्यस ईशान कोणमा राख्नुपर्दछ। यसरी दियो र कलश राखिसकेपछि दियो र कलशको बीचमा भगवान श्री गणेशजीको स्थापना गर्नुपर्दछ। गणेशको मूर्ति छ भने मूर्ति, मूर्ति छैन भने नरिवल, नरिवल पनि छैन भने सुपारी भए पनि राख्नुपर्दछ अथवा गणेशको प्रतीकको रूपमा एउटा कुनै सामग्री राख्नुपर्दछ। यसरी दियो, कलश, गणेश स्थापना गरिसकेपछि अब कुनै पनि कर्महरूमा कर्मपात्रको आवश्यकता पर्दछ। कर्मपात्रका निम्ति एउटा तामाको थाली अथवा जेको छ अथवा चरेसको बोटुको अथवा आफूसँग जे सम्भव छ एउटा पात्र पूजा गर्ने व्यक्तिले, जन्मोत्सव पूजा गर्ने व्यक्तिले आफ्नो अगाडि राख्ने र त्यस पात्रभित्र अथवा कर्मपात्रभित्र जल लगाउने, कुशका टुक्रा राख्ने अनि कुश बटारिएर बनाइएको एउटा पवित्र हुन्छ जुन त्यो दाहिने हातको साइली औँमा लगाउनु पर्दछ, त्यो पवित्र पनि त्यस कर्मपात्रभित्र राख्ने अनि क्रमैले चन्दन, अक्षता, तिल, जौ, पुष्प लगाउने। यसरी कर्मपात्र निर्माण गरिसकेपछि कुनै अर्को एउटा थाली अथवा पात्रमा चन्दन, अक्षता, पुष्पहरू पनि राख्ने। यसरी कर्मपात्र अनि पूजा सामग्रीहरू, दियो, कलश र गणेश स्थापना गरिसकेपछि हाम्रो मुख्य पूजा भनेको जन्मोत्सव पूजा विधि हो। जन्मोत्सव पूजाका लागि पूजा गर्ने व्यक्तिले बीचमा धान छ भने एउटा कुनै टपरी अथवा पात्रमा धान राख्ने, धानमाथि एउटा सजाइएको कलश, त्यो केले सजाइनुपर्छ भन्दाखेरि चन्दनहरूले सजाइएको त्यस कलशमा स्वस्तिक बनाउन आउँछ भने स्वस्तिक बनाउने अनि अथवा धर्काहरू लगाउने, रातो सेतो कपडा छ भने त्यो कपडाले पनि त्यस कलशलाई बाँध्ने र यसरी त्यो धानमाथि कलश राखिसकेपछि त्यस कलशमाथि एउटा थाली राख्नुपर्दछ, तामाको थाली अथवा जे छ तामाको होस् अथवा चरेस अथवा हामी झर्के थाल पनि भन्दछौँ, त्यस थालीमा अष्टदल अथवा पद्म बनाउनु पर्दछ चन्दनका माध्यमले। अष्टदल भनेको आठवटा कोठा भएकोलाई हामी अष्टदल भन्दछौँ। हो, ती अष्टदलहरूमा क्रमैले पूर्वबाट क्रमैले दाहिने हिसाबले एक एकवटा मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको प्रतीकको रूपमा ती आठवटा कोठामा एक एकवटा सुपारी राखिदिने र यसरी आठवटा कोठामा सुपारीहरू अष्टचिरञ्जीवीहरूको पूजाका निम्ति जुन प्रतीकहरू राखिसकेपछि बीचमा षष्ठीका देवीको पूजाका निम्ति पनि अर्को एउटा सुपारी राखिदिने। यसरी दियो, कलश, गणेश, पूजा सामग्रीहरू, कर्मपात्र अनि जन्मोत्सव पूजा गर्नका लागि जुन मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको सामग्रीहरू स्थापना गरिसकेपछि पूजा गर्ने व्यक्तिले सलाई अथवा लाइटर आदिका माध्यमबाट आग्नेय कोणमा राखिएको दियोलाई बाल्ने। यसरी बालिसकेपछि अब पूजा गर्ने व्यक्तिले कर्मपात्रको जल र कुश लिएर प्रतिज्ञा सङ्कल्प गर्नुपर्दछ। प्रतिज्ञा सङ्कल्प भनेको के हो भने म आज मेरो जन्मोत्सव पूजा गर्दैछु भन्ने सङ्कल्प हो। त्यसैले सबैले संस्कृत त जान्नुभएको छैन, म संक्षिप्त रूपमा यो भिडियो हेरेर पनि सङ्कल्प गर्न सक्नुहुन्छ भन्ने हेतुले म सरल रूपमा छोटो रूपमा म सङ्कल्प भन्दैछु। के भन्ने? सबैभन्दा पहिले भन्ने मम भनेर आफ्नो नाम भन्ने। मम आयु आरोग्य अभिवृद्धये दीप कलश गणेश पूजन पूर्वकम षष्टिका देवी सहित मार्कण्डेयाद्यष्ट चिरञ्जीवीनाम पूजन कर्मणि अहम करिष्ये भनेर त्यो हातमा करपात्रको जलबाट लिएको हातमा राखिएको जुन कुश र जल त्यो पूजा गर्ने ठाउँमा छोडिदिने। यसरी प्रतिज्ञा सङ्कल्प गरिसकेपछि हातमा चन्दन, अक्षता, फुल, फल छ भने फल लिएर विघ्नहर्ता सिद्धिदाता भगवान श्री गणेशको ध्यान गर्ने। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते भनेर यसरी भगवान श्री गणेशको ध्यान गरिसकेपछि त्यो हातमा भएको फुल, चन्दन, अक्षता, फल लगेर अघि जुन हामीले पूर्व र ईशानको बिचमा जुन एउटा गणेशको प्रतीकको रूपमा हामीले जुन गणेश स्थापना गरेका छौँ त्यस गणेशमा लगेर चढाइदिने। यसरी चढाइसकेपछि अब हामी पूजातर्फ लाग्दैछौँ। सबैभन्दा पहिले कुनै पनि पूजामा दियोको पूजा गर्नुपर्दछ र पूजा विधि त लामो छ, त्यसैले म यहाँ संक्षिप्त रूपमा दियोको पूजा गर्न गइरहेको छु। पूजा गर्ने व्यक्तिले कर्मपात्रमा रहेको जुन जल छ त्यो जल लिएर दाहिने परिक्रमा गरेर ओम दीपाय नमः भनेर आह्वान गर्ने। आह्वान गरिसकेपछि करपात्रभित्र रहेको जुन कुशका टुक्राहरू छन् एउटा कुश हातमा लिने अनि ओम दीपाय नमः भनेर आसन राखिदिने दियोका छेउमा लगेर। यसरी आसन राखिसकेपछि ओम दीपाय नमः चन्दनम समर्पयामि भनेर चन्दन चढाइदिने। ओम दीपाय नमः अक्षतान समर्पयामि, ओम दीपाय नमः पुष्पम समर्पयामि भनेर चन्दन, अक्षता, पुष्पले दियोको पूजा गरिसकेपछि अब हामी कलशको पूजातर्फ गइरहेका छौँ। कलशलाई पनि त्यही क्रमले कनपात्रभित्र रहेको जल दाहिने परिक्रमा गरेर घुमाउने, आह्वान गर्ने, ओम कलशस्थ वरुणाय नमः आवाहनम समर्पयामि भनेर आह्वान गर्ने अनि त्यही क्रमले ओम वरुणाय नमः आसनम समर्पयामि भनेर कुशको टुक्रा राखिदिने। ओम वरुणाय नमः चन्दनम समर्पयामि, ओम वरुणाय नमः अक्षतान समर्पयामि, ओम वरुणाय नमः पुष्पम समर्पयामि भनेर कलशको पूजा गरिसकेपछि अब गणेशको पूजा गर्नुपर्दछ। त्यही क्रमले कनपात्रको जलले दाहिने परिक्रमा गराएर त्यो जलले घुमाउने, आह्वान गर्ने, ओम गम गणपतये नमः आवाहनम समर्पयामि, ओम गम गणपतये नमः आसनम समर्पयामि भनेर कुशको टुक्रा गणेशको छेउमा राखिदिने। ओम गम गणपतये नमः भनेर चन्दन चढाउने, ओम गम गणपतये नमः अक्षतान समर्पयामि, ओम गम गणपतये नमः पुष्पम समर्पयामि भनेर चन्दन अक्षता पुष्पले गणेशको पूजा गरिसकेपछि अब हामी षष्टिका देवी सहित मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीहरूको पूजातर्फ लागिरहेका छौँ। सबैभन्दा पहिले हामीले अष्टचिरञ्जीवी पूजा गर्दाखेरि सिधा जुन अष्टदल जुन अघि हामीले अष्टचिरञ्जीवीहरू हामीले स्थापना गरेका छौँ, सबैभन्दा पहिलो पूजा हामीले मार्कण्डेय ऋषिको गर्नुपर्दछ।
ती ऋषि भनेका हामीले त्यो अष्टदलको कहाँनिर छन् भन्दाखेरि सिधा पूर्वमा हामीले राखेका छौँ। हो, ती पूर्वमा एउटा मार्कण्डेय ऋषिको रूपमा प्रतीकको रूपमा हामीले सुपारी राखेका छौँ। त्यहाँ करपात्रको जलले के गर्ने? आह्वान गर्ने। ओम मार्कण्डेयाय नमः आवाहनम समर्पयामि भनेर करपात्रको जलले आह्वान गर्ने। आह्वान भनेको त्यो करपात्रको जल यसो दाहिने घुमाउने। यसरी आह्वान गरिसकेपछि करपात्रभित्र रहेको कुशका टुक्रा लगेर राखिदिने। ओम मार्कण्डेयाय नमः आसनम समर्पयामि, ओम मार्कण्डेयाय नमः चन्दनम समर्पयामि भनेर चन्दन चढाइदिने। ओम मार्कण्डेयाय नमः अक्षतान समर्पयामि, ओम मार्कण्डेयाय नमः पुष्पम समर्पयामि। यसरी मार्कण्डेयको पूजा गरिसकेपछि त्योदेखि अलिकति परतिर अथवा पूर्व र दक्षिणको कोण कुना अथवा त्यसलाई हामी आग्नेय कोण भन्छौँ। आग्नेय कोणमा व्यासको पूजा हुन्छ। त्यही क्रमले ओम करपात्रको जलले आह्वान गर्ने, ओम व्यासाय नमः आवाहनम समर्पयामि भनेर जल घुमाउने, ओम व्यासाय नमः आसनम समर्पयामि भनेर कुशो टुक्रा राखिदिने, ओम व्यासाय नमः चन्दनम समर्पयामि भनेर चन्दन चढाइदिने, ओम व्यासाय नमः अक्षतान समर्पयामि, ओम व्यासाय नमः पुष्पम समर्पयामि भनेर यसरी चन्दन अक्षता पुष्पले व्यासको पूजा गरिसकेपछि दक्षिणमा त्यही क्रमले ओम आवाहनम समर्पयामि परशुरामाय नमः भनेर आह्वान गर्ने, ओम परशुरामाय नमः आसनम समर्पयामि, ओम परशुरामाय नमः चन्दनम समर्पयामि, ओम परशुरामाय नमः अक्षतान समर्पयामि, ओम परशुरामाय नमः पुष्पम समर्पयामि। यसरी परशुरामको पूजा गरिसकेपछि अब दक्षिण र पश्चिमको कुना, जसलाई हामी नैऋत्य कोण भन्दछौँ, त्यस कुनामा राखिएको जुन सुपारी छ त्यहाँ हामीले द्रोणाचार्यलाई सम्झेर आह्वान गर्ने। कसरी गर्ने भन्दाखेरि करपात्रको जलले उही क्रमले दाहिने घुमाउने, आह्वान गर्ने, ओम द्रोणाचार्याय नमः आवाहनम समर्पयामि भनेर आह्वान गर्ने, ओम द्रोणाचार्याय नमः आसनम समर्पयामि, ओम द्रोणाचार्याय नमः चन्दनम समर्पयामि, ओम द्रोणाचार्याय नमः अक्षतान समर्पयामि, ओम द्रोणाचार्याय नमः पुष्पम समर्पयामि भनेर यसरी द्रोणाचार्यको पूजा गरिसकेपछि अब हामी सिधा पश्चिम कुनामा राखिएको जुन एउटा सुपारी छ त्यहाँ कृपाचार्यलाई सम्झेर आह्वान गर्ने। कसरी गर्ने भन्दाखेरि करपात्रको जलले दाहिने घुमाउने उही क्रमले ओम आवाहनम समर्पयामि ओम कृपाचार्याय नमः भनेर आह्वान गर्ने। त्यही क्रमले ओम आवाहनम ओम आसनम समर्पयामि ओम कृपाचार्याय नमः, ओम कृपाचार्याय नमः चन्दनम समर्पयामि, ओम कृपाचार्याय नमः अक्षतान समर्पयामि, ओम कृपाचार्याय नमः पुष्पम समर्पयामि भनेर यसरी पश्चिमपट्टिकोमा राखिएको कृपाचार्यको पूजा गरिसकेपछि अब हामी पश्चिम र उत्तरको कुनामा जुन हामीले एउटा सुपारी राखेका छौँ त्यो बलिराजलाई सम्झेर हामीले राखेका छौँ। अब त्यहाँ पहिले उही क्रमले करपात्रको जलले दाहिने घुमाउने ओम बले नमः भनेर आह्वान गर्ने, ओम बले नमः आसनम समर्पयामि भनेर कुशो टुक्रा राखिदिने, ओम बले नमः भनेर चन्दन चढाइदिने, ओम बले नमः अक्षतान समर्पयामि, ओम बले नमः पुष्पम समर्पयामि। यसरी बलिराजाको पूजा गरिसकेपछि अब सिधा उत्तरको कोठामा हामीले एउटा सुपारी राखेका छौँ। अब त्यहाँ चाहिँ हामीले के भनेर पूजा गर्ने भन्दाखेरि ओम हनुमते नमः भनेर आह्वान गर्ने, करपात्रको जलले दाहिने घुमाउने, ओम हनुमते नमः आसनम समर्पयामि भनेर करपात्रभित्र रहेको कुशका टुक्रा राखिदिने, ओम हनुमते नमः चन्दनम समर्पयामि, ओम हनुमते नमः अक्षतान समर्पयामि, ओम हनुमते नमः पुष्पम समर्पयामि भनेर यसरी चन्दन अक्षताले पूजा गरिसकेपछि अब ईशान कोणमा अथवा त्यसलाई हामी पूर्व र उत्तरको कुनामा रहेको कोणलाई हामी ईशान कोण भन्दछौँ। हो, त्यहाँ पनि हामीले एउटा सुपारी राखेका छौँ। त्यहाँ पनि अब हामीले विभीषणलाई आह्वान गर्नुपर्दछ। ओम आवाहनम समर्पयामि विभीषणाय नमः भनेर आह्वान गर्ने, ओम ओम विभीषणाय नमः आसनम समर्पयामि भनेर कुशको टुक्रा राखिदिने। ओम विभीषणाय नमः चन्दनम समर्पयामि। ओम विभीषणाय नमः अक्षतान समर्पयामि। ओम विभीषणाय नमः पुष्पम समर्पयामि भनेर यसरी चन्दन अक्षता पुष्पले पूजा गरिसकेपछि हामीले बीचमा षष्ठीका देवीको प्रतीकको रूपमा हामीले सुपारी राखेका छौँ। मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरूको बीचमा हामीले एउटा जुन सुपारी राखेका छौँ त्यो सुपारी भनेको षष्ठीका देवीको प्रतीकको रूपमा राखेका हौँ। अब हामी षष्ठीका देवीको पूजातर्फ लाग्दैछौँ। अब उही क्रमले कर्णपात्रको जलले ओम षष्ठीका देव्यै नमः भनेर आह्वान गर्ने। आह्वान गरिसकेपछि ओम षष्ठीका देव्यै नमः भनेर आसन राखिदिने, कुशको टुक्रा राखिदिने। ओम षष्ठीका देव्यै नमः भनेर चन्दन चढाइदिने। ओम षष्ठीका देव्यै नमः अक्षतान समर्पयामि। ओम षष्ठीका देव्यै नमः पुष्पम समर्पयामि भनेर यसरी मार्कण्डेय अष्टचिरञ्जीवी सहित षष्ठीका देवीहरूको पूजा गरिसकेपछि अब हामीले त्यही षष्ठीका देवीको छेउमा आफू जन्मिएको साल सम्झेर त्यहीँ पूजा गर्ने, आफू जन्मिएको महिना सम्झेर उही क्रमले चन्दन अक्षता पुष्पले पूजा गर्ने, आफू जन्मिएको बार सम्झेर चन्दन अक्षता फुलले पूजा गर्ने, अनि त्यस्तै गरी तिथि, नक्षत्र, योग, करण आदि सबैलाई चन्दन अक्षता पुष्पले पूजा गर्ने। यसरी संक्षिप्त रूपमा मैले षष्ठीका देवीसहित मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीको पूजाको बारेमा बताएँ। यति गरिसकेपछि अब षष्ठीका देवीलाई दही अक्षता हातमा लिएर भन्ने, सबैभन्दा पहिले आफ्नो नाम भन्ने, अनि ओम आयु आरोग्य अभिवृद्धये एष दध्यक्षत बलिस्तुभ्यं नमः भनेर षष्ठिकालाई दिने। यसरी दिइसकेपछि अब जन्मोत्सव पूजा गर्ने व्यक्तिले पोटलिका निर्माण गर्नुपर्दछ। पोटलिका भनेको त्यहाँ पोटलिका भनेको एउटा पहेँलो कपडा चाहिन्छ पोटलिकाको लागि। अब त्यो कत्रो चाहिन्छ भन्दाखेरि दाहिने हातको पाखुरामा बाँध्नुपर्छ। त्यहाँ बाँध्न पुग्ने गरी एउटा पहेँलो कपडा ल्याउनु पर्दछ र त्यो पहेँलो कपडालाई एउटा टपरी अथवा कुनै एउटा थालीमा राख्ने र त्यो कपडाको बिचमा के के चाहिन्छ त्यो पोटलिकामा भन्दाखेरि गुग्गुल, अनि निमको पात, दुबो, गोरोचन, चन्दन, अक्षता, पुष्प, दुबो आदि। र अब आफ्नो यो लोकाचार ग्रामाचार पनि हुन्छ। अब कसै कसैले त्यहाँ तामाको पैसा पनि राख्छन्, तामाको पैसा छैन भने अर्को कुनै पैसा अथवा सुपारी पनि राख्छन्। आफ्नो लोकाचार ग्रामाचार अनुसार अथवा आफ्नो आफ्नो के छ परम्परा त्यो अनुसार राख्ने गरिया छ। त्यसरी त्यो पीत वस्त्र अथवा पहेँलो वस्त्रमा राखिसकेपछि त्यहाँ भगवान श्री गणेश र सूर्यलाई पूजा गर्नुपर्दछ। ओम गम गणपतये नमः भनेर चन्दन अक्षता पुष्पले गणेशको पूजा गरिसकेपछि ओम घृणी सूर्याय नमः भनेर चन्दन अक्षता पुष्पले पूजा गर्नुपर्दछ। यसरी गणेश र सूर्यको पूजा गरिसकेपछि त्यो पहेँलो कपडामा राखिएका अघि भनिएका चन्दन, दुबो, निमका पात आदिहरू राखेर हामीले जुन गणेश र सूर्यलाई पूजा गरेका छौँ त्यस कपडाको बीच भाग पारेर अब त्यसलाई गाँठो पारिदिने। यसरी गाँठो पारिसकेको त्यस पोटलिकालाई षष्ठीका देवीसहित मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीहरू पूजा गरेको ठाउँमा लगेर राखिदिने। यसरी यति गरिसकेपछि पोटलिका निर्माण पनि हामीले समाप्त गर्यौँ। यसरी समाप्त गरिसकेपछि मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीहरूको प्रार्थना गर्ने, हातमा चन्दन अक्षता पुष्प लिएर ओम मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीभ्यो नमः भनेर यसरी प्रार्थना गरिसकेपछि हातमा राखिएको चन्दन अक्षता पुष्प पनि त्यस पूजा गरिएको थालीमा चढाइदिने। त्यही क्रमले हातमा चन्दन अक्षता पुष्प लिएर षष्ठीका देवीको पनि के गर्ने? प्रार्थना गर्ने। ओम षष्ठिका देव्यै नमः भनेर मन्त्र पढिसकेपछि हातमा राखिएको चन्दन तथा पुष्प पनि षष्ठिका देवीलाई के गरिदिने? अर्पण गरिदिने। यसरी अर्पण गरिसकेपछि अब त्यही षष्ठिका देवी सहित मार्कण्डेय ज्येष्ठ चिरञ्जीवी पूजा गरिएको छेउमा कार्तिकेयको पनि पूजा गर्ने। के भनेर पूजा गर्ने भन्दाखेरि ओम आवाहनम समर्पयामि ओम कार्तिकेयाय नमः भनेर आवाहन गर्ने। अनि त्यही क्रमले ओम आसनम समर्पयामि कार्तिकेयाय नमः भनेर करपात्रमा भित्र रहेको कुशको टुक्रा पनि राखिदिने। ओम कार्तिकेयाय नमः चन्दनम समर्पयामि, ओम कार्तिकेयाय नमः अक्षतान समर्पयामि, ओम कार्तिकेयाय नमः पुष्पम समर्पयामि भनेर यसरी कार्तिकेयको पूजा गरिसकेपछि अब सबैभन्दा पहिले एउटा कुनै कचौरामा अथवा बोटुकामा हामीले एउटा दुध राख्नुपर्दछ। त्यस दुधभित्र गुड अथवा तिल पनि मिसाउनु पर्दछ र त्यो दुध गुड तिल मिसाइएको जुन सामग्री छ त्यस सामग्री सबैभन्दा पहिले मार्कण्डेय आदि गरिएका ऋषिहरूलाई अर्पण गरेर जसको जन्मोत्सव पूजा गरिएको छ त्यस व्यक्तिलाई खुवाइदिनु पर्दछ अथवा त्यसलाई हामी पयपानम भन्दछौँ। यसरी पयपान गरिसकेपछि अब कर्मको पूर्णताका निम्ति पूर्ण पात्रहरू पनि ठिक पार्नुपर्दछ। त्योभन्दा पहिले जुन हामीले अघि पोटलिका निर्माण गरेका छौँ त्यो पोटलिका दाहिने हातको पाखुरामा बाँध्नु पर्दछ। मन्त्र आयो भने मन्त्र भन्ने, नभए आयु आरोग्यता सम्झेर दाहिने हातमा पोटलिका बाँध्नु पर्दछ। यसरी बाँधिसकेपछि कुनै पात्र अथवा कुनै टपरा छ भने टपरामा चामल राख्नुपर्दछ। त्यस चामलमाथि सुपारी, जनै, फल, दक्षिणा अथवा हामी भेटी पनि भन्दछौँ, भेटी राख्नुपर्दछ। र यसरी राखिसकेपछि त्यस पूर्ण पात्रलाई चन्दन, अक्षता, पुष्पले पूजा गर्ने। पूजा गरिसकेपछि म संक्षिप्त रूपमा पूर्ण पात्रको सङ्कल्प पनि भन्न गइरहेको छु। सबैभन्दा पहिले के गर्ने पूर्ण पात्रको सङ्कल्प गर्दाखेरि भन्दाखेरि कर्मपात्रभित्र रहेको जल र कुश दाहिने हातमा लिने र त्यस पूर्ण पात्रलाई त्यही दाहिने हातमा राख्न सकिन्छ भने हातमा राख्ने, नभए छुने र भन्ने। सबैभन्दा पहिले जन्मोत्सव पूजा गर्ने व्यक्तिले आफ्नो नाम सम्झेर मम भने। कृता कृता वीक्षण रूप ब्रह्म कर्म प्रतिष्ठातम इदम पूर्ण पात्रम अन्नम प्रजापति दैवताकम फलम वनस्पति दैवताकम द्रव्यम लक्ष्मी दैवताकम यत् वस्तु तत्तत् दैवताकम अपूर्णस्य पूर्णार्थम इदम पूर्णपात्रम पूर्व सुपूजिताय। अब पूजा गर्ने व्यक्ति छ भने पूजा गर्ने पण्डित अथवा पूजा गर्ने पण्डित छन् भने पण्डितको नाम गोत्र भन्ने अथवा सम्झिने। अनि पूर्व सुपूजिताय अब अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रददे भनेर पूर्ण पात्रको सङ्कल्प गर्ने। यसरी पूर्ण पात्र दान गरिसकेपछि अब ब्राह्मण राखिएर पूजा गरिएको छ भने ब्राह्मण राख्ने अथवा ब्राह्मणको प्रतीकको रूपमा कोही आफन्तजनहरू आफूले दान दिने योग्य व्यक्ति छन् भने दक्षिणाहरू दिने र यसरी दान दक्षिणा दिइसकेपछि अब शिवजीको अथवा देवीको अथवा आफूलाई कुन भगवानको आरती आउँछ, कपुर बालेर आरती गर्ने हो कि अथवा तिल अथवा घिउमा भिजाएका बत्तीहरू भिजाएर आरती गर्ने हो, एउटा कुनै पात्रमा राखेर चन्दन तथा पुष्पहरूले पूजा गरेर आरती पनि गर्न सकिन्छ। र आरती आएन अथवा छोटो गर्नु छ भने कपुर मात्रै बालेर यसो घुमाइदिने, आफूलाई कुनै मन्त्रहरू आउँछन् भने मन्त्र भनिदिने, छैन भने भगवान षष्ठीका देवीसहित मार्कण्डेय जस्ता चिरञ्जीवीहरूलाई सम्झेर यसरी आरती स्वरूप हामीले घुमाउन पनि सक्दछौँ। आज मैले संक्षिप्त रूपमा षष्ठीका देवीसहित मार्कण्डेय ज्येष्ठ चिरञ्जीवीहरूको बारेमा चर्चा परिचर्चा गरेँ। आजलाई यत्तिकैमा विश्राम गर्दछु।
यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। योहो टिभी हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। आज मैले भनेका विषयवस्तुहरूका बारेमा केही सुझाव र प्रतिक्रिया दिनु परेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता जानकारीमूलक भिडियोहरू देश विदेशमा रहनु भएका आफन्त इष्टमित्रहरू समक्ष पुर्याउनका निम्ति सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै योहो टिभीको नोटिफिकेसन प्राप्त गर्नका निम्ति बेल आइकन दबाउन नभुल्नुहोला। हवस् त, धन्यवाद।